हरे कृष्ण। सधैँ चाहिँ म हजुरमा आज फेरि प्रस्तुत भइसकेको छु युट्युबमा। आज 3औं दिन भएको छ। सधैँ मैले प्रस्तुत हुने हजुरमा आज प्रण त होइन, तर पनि मैले युट्युबलाई पनि सँगसँगै हजुरको माया पाउँदै जाउँ युट्युबमा पनि भन्ने चाहेको कारणले गर्दा युट्युबमा सधैँ मैले 10 देखि 12 मिनटको भिडियो हाल्ने गर्थेँ। आज पनि त्यही अन्तर्गत म हजुरमा यो भिडियो लिएर आएको छु। कृपया सबैजनाले साथ सपोर्ट दिनुहुनेछ, माया गरिदिनुहुनेछ यो भिडियोलाई पनि भन्ने हार्दिक हार्दिक अभिलाषा राखेको छु। कृपया सबैजनाले माया गरिदिनु होला। र आज पनि म श्रीमद् भगवद्गीताबाट हजुरमा एउटा श्लोका लिएर प्रस्तुत भएको छु, श्रीमद्भगवद्गीता यथारूपबाट। त्योभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ अनि श्लोका प्रस्तुत गरौँ। यो चाहिँ भाग 3 हो है। मैले भाग जुन चलिरहेको छ सिरिज, त्यो यसको भाग 3 छ, तपाईँहरूमा चाहिँ म लिएर आएको छु। ल अब चाहिँ मङ्गलाचरण गरौँ है त। ॐ ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्ण पादान् सहगणरघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेशा गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय च जगतिताय कृष्णाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने ते गौरतिविषये नमः। नित्यानन्दम अहं वन्दे कर्णलं कुण्डलं चैतन्यग्रजरूपेण प्रभृति गीतभूतलम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं गायत्री मियति प्रथमं मध्यश्री। हरे कृष्ण। हजुर माझमा आज चाहिँ श्रीमद्भगवद्गीता यथारूपको अस्तिकै भाग 3, हामी चाहिँ 4 अध्यायको 1 नम्बर श्लोकलाई एकदम विश्लेषणात्मक तरिकाले प्रस्तुत भइरहेका छौँ, सुनिरहेका पढिरहेका छौँ है त। र म चाहिँ तपाईँहरू माझ फेरि कहाँ पुगेको थिएँ भन्दा यहाँ पुगेको थिएँ है त। श्रीकृष्णले भगवान् ल यो त अनन्तकालदेखि संस्थानीय महाभारत सन्देश महाभारत शान्ति पर्व 348 देखिको 91को 92मा गीताको इतिहास निम्नलिखित रूपमा पाउन सकिन्छ। यो चाहिँ यसको निम्नलिखित तपाईँको इतिहास पाउन सकिन्छ, गीता कति पुरानो हो भनेर। कसरी पाउन सकिन्छ त? त्रेता युगको सुरुमा परमेश्वरसँग सम्बन्धित यो विज्ञान उपदेश विवस्वानले मनुले दिए। मनुष्य जातिका पिता मनुले फेरि यो ज्ञान आफ्ना छोरा महाराज इक्ष्वाकुलाई दिए। यो चाहिँ कसले कसलाई दियो त यो ज्ञान होइन, कसरी यो गुरु शिष्य परम्परा अगाडि बढ्दै आयो भन्ने कुरामा चाहिँ यहाँ वर्णन गरिएको छ। के वर्णन गरिएको छ भन्दा त्रेता युगको सुरुमा परमेश्वरसँग सम्बन्धित यो विज्ञानको उपदेश विवस्वानले मनुलाई दिए। कसले कसलाई दिए? विवस्वानले मनुलाई दिए है त। अनि मनुष्य जातिका पिता मनुले फेरि यो ज्ञान आफ्ना छोरा महाराज इक्ष्वाकुलाई दिए। इक्ष्वाकुले यो भूमिमण्डलका राजा, यो इक्ष्वाकु यो भूमिमण्डलका राजा थिए र यिनै इक्ष्वाकु र रघुवंशका पुर्खा हुन्। इक्ष्वाकु को थिए भनेर किन म पहिला पानी पिउँछु ल, यहाँ तिर्खा लाग्यो गाइस।
इक्ष्वाकु को थिए रे? यो भूमिमण्डलका राजा थिए, तत्कालीन त्यतिखेरका भूमिमण्डलका राजा थिए। र रघुवंशीको पुर्खा मानिन्छ इक्ष्वाकुलाई, भनेको राम भगवानको पुर्खा मानिन्छ इक्ष्वाकुलाई चाहिँ, इक्ष्वाकु राजा भनेर मानिन्थ्यो। त्यसै वंशमा पछि रामचन्द्रले पनि अवतार लिनुभयो, मैले अघि नै भनिसकेँ, रामचन्द्रले नै अवतार लिनुभयो यता। त्यसैले मानव समाजमा भगवद्गीताको अस्तित्व महाराज इक्ष्वाकुको समयदेखि नै विद्यमान थियो। अहिले कलियुगको 4,32,000 वर्ष मध्ये केवल 5,000 वर्ष मात्रै हामीले बितायौँ। योभन्दा अगाडि 8 लाख वर्षको द्वापर युग थियो र त्योभन्दा पूर्व 12 लाख वर्षको त्रेता युग थियो र यसरी हेर्दा करिब 20,000 वर्ष, 20,000, पाँच होइन, 20,05,000 वर्ष पूर्व मनुले आफ्ना छोरा तथा शिष्य इक्ष्वाकुलाई यो भगवद्गीताको उपदेश दिए। कति हजार वर्ष अगाडि दिए भन्दा 20,05,000 वर्ष अगाडि चाहिँ यो भनिएको थियो है त। अनि थिए त्यस समय इक्ष्वाकु पृथ्वीका राजा थिए। कहाँ कहाँ? पृथ्वी भूमण्डलको राजा थिए। को? इक्ष्वाकु। अहिलेको वर्तमान मनुको आयु लगभग 3 करोड होइन 30 करोड 53 लाख वर्षको चाहिँ अहिलेको के अरे मनुको आयु मानिन्छ। मनु चाहिँ अहिले हरिदास ठाकुरलाई चाहिँ मनु मानिन्छ है। मनु होइन त्यो त ब्रह्माजीलाई मानिन्छ, हरिदास ठाकुरलाई चाहिँ ब्रह्माजी मानिन्छ। मनुको वर्तमान आयु चाहिँ यतिको लगभग मानिन्छ होइन, अनुमान गरिन्छ। र त्यसमा एक करोड होइन रोकिने, 12 करोड 40 लाख वर्ष चाहिँ बितिसकेको छ। 12 करोड 40 लाख वर्ष चाहिँ बितिसकेको छ मनु। अझ मनुको जन्मभन्दा अगाडि नै भगवान्ले आफ्नो शिष्य विवस्वान सूर्यलाई यो गीता सुनाउनु भएको थियो। यसबाट एउटा मोटामोटी अनुमान के गर्न सकिन्छ भन्दा गीता आजभन्दा कम्तीमा तपाईँको 12 करोड वर्ष अगाडिदेखि नै अगाडिको शास्त्र हो, न कि अहिले यो कसै मानिसले सम्झेर 2000 वर्षको अगाडिकोबाट चालु भएको धर्म, न कि 4000 वर्ष अगाडिबाट चालु भएको धर्म, अनन्तकालदेखि चालु भएको कुरा हो है। र आजभन्दा किन यो गीता मानव समाजमा आजभन्दा 20,000 वर्ष अघिदेखि विद्यमान, 20,000 लाख वर्ष अगाडिदेखि विद्यमान छ। तर आजभन्दा 5000 वर्ष अगाडि भगवान श्रीकृष्णले अर्जुनलाई फेरि यो शास्त्रको उपदेश दिनुभयो होइन। गीताको अनुसार यो गीताका वक्ता भगवान श्रीकृष्णको भनाइअनुसार नै यसरी गीताको इतिहासको मोटामोटी अनुमान गर्न गरिएको हो। सूर्यदेव विवस्वान क्षत्रिय भएकाले उनलाई गीता सुनाइएको हो। यी विवस्वान सम्पूर्ण सूर्यवंशी क्षत्रियहरूका पिता हुन्। भगवद्गीता पनि वैदिक वेद जत्तिकै हो। स्वयं भगवानको मुखारविन्दबाट भनिएको हुनाले यो पनि अपौरुषेय विकाररहित ज्ञान हो। वैदिक उपदेशलाई कुनै संसारिक विवेचना नगरी जस्ताको त्यस्तै स्वीकार गरिन्छ। तसर्थ गीतालाई पनि कुनै सांसारिक विवेचना नगरी स्वीकार गर्नुपर्दछ। सांसारिक तार्किक व्यक्तिहरूले आफ्नो किसिमले गीताका विषयमा चिन्तन मनन गर्न सक्दछन्, तर यसरी चिन्तन गरेर बनाइएको ग्रन्थ जस्ताको त्यस्तै गति गीता हुन सक्दैन। त्यसैले गुरु शिष्य परम्परा रहेर गीतालाई जस्ताको त्यस्तै रूपमा स्वीकार गर्न पर्दछ। यहाँ भनिएको छ, यो गीताको जन्म सर्वप्रथम भगवान सूर्यदेवले दिनुभयो। सूर्यदेव आफ्ना छोरा मनुलाई यो ज्ञान प्रदान गरे र मनुले पनि यो गीता ज्ञान आफ्ना छोरा इक्ष्वाकुलाई दिए, कसले कसलाई दियो र कसरी यो धर्म अगाडि, यो विज्ञान, गीताको विज्ञान अगाडि बढ्यो भन्ने कुरा यहाँ हजुरले सुनिसक्नु भएको छ। र सबैलाई मैले एउटा कुरा धन्यवाद दिन चाहेँ, यति बेरसम्म हजुरले मलाई सुनेर बसिदिनु भयो, त्यसको लागि सबैमाझ धन्यवाद दिन चाहन्छु। र हजुरले यसरी नै साथ सपोर्ट मलाई देखाउँदै जानुहुनेछ र अगाडि बढ्ने प्रोत्साहन दिनुहुन्छ भन्ने मैले हार्दिक अभिलाषा राखेको छु। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला। सबैजनाले कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हरे कृष्ण।